त्यसै गरी वडा सदस्य सरस्वती राजभण्डारीज्यू, त्यसै गरी राजलक्ष्मी भूषालज्यू, त्यसै गरी वडा सदस्य सलोनी ओडारीज्यू र ड्यासमा आसीन आदरणीय व्यक्तित्व भोला लामिछानेज्यू, पशुपति क्षेत्र विकास कोष परिषद सदस्य रामेश्वर सदस्यज्यू, वडा कार्यालयका सचिव सत्यदेव पण्डितज्यू, त्यसै गरी विभिन्न तहबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका समाजसेवी प्रवेश लामिछानेज्यू, त्यसै गरी शङ्कर आचार्यज्यू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू एवं मेरो यो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई हरितालिका तीज पर्वको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी पवित्र पशुपति क्षेत्रको सन्निकटमा बसेर आज कार्यक्रम गर्न पाउँदै गर्दा भगवान पशुपतिनाथलाई सम्झेर हरितालिका तीजको व्रत बस्दै गर्दा आफ्नो शरीरलाई माया गरेर, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर र यो समाजमा तडक भडक नदेखिने गरी सभ्य तरिकाबाट व्रत बसेर भगवानलाई सम्झेर आफ्नो कला संस्कृतिलाई सम्मान गर्नको लागि पनि हार्दिकतापूर्वक यो दिदीबहिनीहरू सम्पूर्णलाई गर्दा अगाडि बढ्यो भने आफ्नो दायराभित्र बसेर, आफ्नो देशको परिस्थितिभित्र बसेर त्यो कुराहरूलाई हामीले मूल्याङ्कन गर्न सक्यौँ र सिक्यौँ भने बल्ल हाम्रो आफ्नो देशको बारेमा बुझ्छौँ जस्तो लाग्छ। अरूको त जे पनि राम्रो लाग्ने, जे देख्दा त्यो अरूको राम्रो लाग्ने, तर आफ्नो भएको कुरा, आफूसँग भएको कुरा नचिन्दै गर्दाखेरि कतै हामी भोलि पछाडि त पर्दैन। हामीसँग भएको अथाह सम्पत्ति छ, हिमाल छ, पहाड छ, हामीसँग अथाह सम्पदाहरू छ। हामीसँग काठमाडौँभित्र मात्र हेर्ने हो भने चारवटा त विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरू छन्। यी कुराहरूको प्रचार प्रसार गरेर भगवान पशुपतिनाथको प्राङ्गणमा बसेका हामी भगवान पशुपतिनाथलाई राम्रोसँग प्रचार प्रसार गरेर यहाँ व्यवस्थापन राम्रो गर्न सकेको दिनमा यहाँ आउने पर्यटकले हाम्रो देशलाई एउटा टेवा पुर्याउनेछ। आर्थिक रूपमा हामी सम्पन्न बन्न सक्नेछौँ भने वडा नम्बर 8 बासिन्दा, वडा नम्बर 7 बासिन्दा र वडा नम्बर 9 का र 6 का बासिन्दाहरूले यसको राम्रो लाभ उठाउन पनि सक्छ। हामीले हाम्रो ठाउँलाई व्यवस्थित बनाएर, हाम्रो ठाउँलाई राम्रो बनाएर अगाडि लान सकेको खण्डमा हामी अवश्य पनि सबैजना सक्षम हुन्छौँ। सबैले अरू व्यापार व्यवसाय खोज्नु पर्दैन, हाम्रोमा नियमित हुन सक्ने कुरा हामीले आफ्नो ठाउँको व्यवस्थापन पनि हामीले नै गर्ने, त्यहाँ हुने कुरा आय आर्जनदेखि लिएर सबै कुरामा पनि हामी आफै सहभागी बन्नुपर्छ। त्यो कुराको लागि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज समितिको तर्फबाट हार्दिकतापूर्वक सबैजनालाई नमन व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्नुभन्दा पनि आज सबैलाई हतार छ, नाच्न गाउनको लागि हतार छ, तर पनि हामीले यो समाजलाई पनि अगाडि लानु छ, हाम्रो संस्कार संस्कृतिलाई पनि अझ अगाडि बढाउनु छ। त्यसको लागि घरमा पुरुषले मात्र सक्दैन, समाजमा नारीको शक्ति अलौकिक छ, नारीको शक्ति एकदमै महत्त्वपूर्ण छ। त्यसकारण नारी साडीमा मात्र होइन, नारी समाजमा अगाडि हुनुपर्छ। नारी अगाडि आयो भने मात्र हाम्रो राष्ट्रले पनि एउटा राम्रो विकास पाउँछ। अहिले जे भाष्य सिर्जना हुँदैछ हाम्रो देशमा केही पनि भइराखेको छैन, केही पनि गर्न सकिराखेको छैन, जे हेरे त्यो बिग्रेको छ भन्ने जुन अस्ट्रेलियालाई हेरेर यो देश विकास भएको छैन भन्दै गर्नुभन्दा हाम्रो देश विगत र वर्तमानलाई हेर्दै गर्दा विगतभन्दा आजको दिन हामीसँग भएका अमूर्त कुराहरूलाई चाहिँ बिर्सिँदै गएको कारणले गर्दाखेरि पनि हामीले अमूर्तलाई आज प्रमुख प्राथमिकतामा राखेर अगाडि बढाउनु परेको कुरा पनि म यहाँ तपाईँहरूसँग चाहिँ जानकारी गराउन चाहन्छु। अमूर्त भन्दै गर्दाखेरि हाम्रो जात्रा पर्व देखिँदैन, जात्रा पर्व चलाउने मान्छेलाई देख्दैन। त्यस कारणले गर्दा यहाँ पशुपति क्षेत्र विकास कोषको सदस्यज्यू पनि हुनुहुन्छ, उहाँ स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ, पक्कै पनि यो कुरा पुग्छ पनि होला। स्थानीय जात्रा पर्व धर्म संस्कृतिको संरक्षण गर्ने, चाहे त्यो अमूर्त होस् या मूर्त होस्, त्यसको संरक्षण गर्ने जिम्मा पशुपति क्षेत्र विकास कोषको पनि हो, वडा कार्यालयको पनि हो। हामी मिलेर अगाडि बढ्न सकेको खण्डमा यो पशुपति क्षेत्र पनि राम्रो हुन्छ र यहाँको व्यक्तिहरूलाई पनि राम्रो गर्न सकिन्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु।
यो अमूर्त कुरा गर्दै गर्दा यहाँको जात्रा पर्व, यहाँको धर्म संस्कृति, यी सबै कुरालाई जोगाउँदै अगाडि लानुपर्ने कुरा आजको दिनमा यो सबैजनाले हाम्रो हाम्रो धर्म संस्कृति संस्कारलाई राम्रो भएन, यो सहभागिता बढेन भन्ने क्रममा यो सहभागिता बढाउने काम पनि तपाईँ हामीबाट नै हुनुपर्छ। तपाईँ हामी नै सहभागी भयौँ हाम्रो जात्राहरूमा, हाम्रो पर्वहरूमा, हाम्रो अगाडि बढ्नुभयो भने बल्ल यो कुरालाई हामीले जोगाउन पनि सक्छौँ, बचाउन पनि सक्छौँ। आगामी नयाँ पुस्तालाई पुस्तान्तरण गर्दै जाने काम गर्न हामीले सक्यौँ भने बल्ल चाहिँ हाम्रो यो संस्कार संस्कृति, बाजागाजा, जात्रा पर्व, हाम्रो अनेक कुराहरू या पशुपतिभित्र रहेको या हाम्रो काठमाडौँभित्र रहेको सबै कुराहरू मूर्त रूपमा भएको, हामीसँग भएको मठ मन्दिरहरू, हामीसँग भएका फल्चाहरू, हामीसँग भएका इनारहरू, हामीसँग भएका कुवाहरू, हामीसँग भएका पोखरीहरू मात्र नभइकन हामीसँग रहेका जीवन्त मान्छेले बोल्ने कुराहरू, मान्छेले बताउने कुराहरू, यी कुराहरूलाई पनि हामीले अभिलेखीकरण गरेर यिनीहरूको पनि संरक्षण गरेर अगाडि बढ्न सकेको दिनमा पक्कै पनि हाम्रो सम्पदा, हाम्रो संस्कारहरूको पनि रक्षा हुन्छ, हाम्रो आफ्नो परिचय पनि यसैमा रहन्छ भन्ने कुराहरू राख्दै मैले थोरै बढी बोलेँ, थोरै अलि लामो बोलेँ, तपाईँहरूलाई आतुर छ, सबै मात्र हतार हुनुहुन्छ, तर पनि थोरै कुरा राख्नु नै पर्ने थियो, यो कुराहरू सुनाउनु नै पर्ने थियो। किनभने आजको समाज सबैले मोबाइललाई मात्र प्रयोग गर्यो, हामी वास्तविक जीवनमा पनि बाँच्नुपर्छ, वास्तविक कुरामा पनि आउनुपर्छ। रियालिटीमा जिउन सिक्यो भने मात्र त्यो कुरालाई हाम्रो परिवार, हाम्रो बाल बच्चाहरू समक्ष पनि लान सकेको दिनमा मात्र हामीले हाम्रो आफ्नो कर्तव्य पुरा गरेको जस्तो लाग्छ, हुन्छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि तपाईँहरू समक्ष यति कुरा राखेँ। आजको यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर फेरि पनि एकचोटि तपाईँहरू यहाँ सबैजना यो सङ्ख्या, आजको यो उपस्थिति हेर्दै गर्दा एकदमै गौरवान्वित हुने गरी तपाईँहरूको उपस्थिति छ। यसको लागि पनि सबैलाई धेरै धेरै पुनः एकचोटि धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र हामीले आज तपाईँहरू समक्ष यो तिजको 2 दिनको लागि मात्र रमाइलो, तिजको 2 दिन मात्र हर्षोल्लासको कुरा होइन। हामीले वर्षैभरि तपाईँको जीवनैभरि खुसी हुन सकोस्, तपाईँको परिवार जीवनैभरि राम्रो बन्न सकोस्, यो क्षेत्रमा रहेका मान्छे कोही पनि दुखी नहुन्, यहाँ बसेको केही पनि कुराहरूको हामी कमी नहोस् भन्ने शुभकामनाहरू पनि व्यक्त गर्दै यो आजको कार्यक्रममा उपस्थित रहनुभएको तपाईँहरू सबैलाई पुनः एकचोटि स्वागत पनि। यो औपचारिक कार्यक्रम सकिए पनि हामी नाचगान गर्नेछौँ र अन्तिममा हामी खाना खाएर मात्र यहाँबाट बिदा हुन्छौँ भन्दै तपाईँहरू सबैको सम्मानमा तपाईँहरू सबैलाई धेरै धेरै सम्मान गर्दै आजको यो औपचारिक कार्यक्रमलाई चाहिँ यही बिट मार्दै यो अनौपचारिक रूपमा यो अब नाचगानको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। सम्पूर्ण पुनः एकचोटि नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय महानुभावहरू,
एकदम गौरवान्वित महसुस गरेको छु। हामीले यहाँ चाहिँ नि अहिले यो पछाडिको बोर्डमा चाहिँ नि अमूर्त मात्र देखे, मूर्त चाहिँ नि छुटाउनु हुँदैन थियो। हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ नि एउटा अनुरोध, अमूर्त राख्दाखेरि मूर्त चाहिँ नि अगाडि राखिदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो, किनभने मूर्त बिना अमूर्त हुँदै हुँदैन। कस्तो भने श्रीमान र श्रीमती भने जस्तो मूर्त र अमूर्त हुनु अति जरुरी छ। हुन त उहाँले चाहिँ नि अब तिजको कारणले गर्दाखेरि अमूर्त राख्नु भयो होला। हामी अमूर्त केलाई भन्छौँ, मूर्त केलाई भन्छौँ भन्दाखेरि हामीसँग भएको यो स्थानमा भएको मठ मन्दिरहरू, हामीसँग भएको बाजागाजाहरूलाई चाहिँ हामीले विभाजन गरेर मन्दिरहरूलाई, मूर्तिहरूलाई जसरी हामी मूर्त भनेका छौँ भने हामी चलायमान गर्नेहरूलाई चाहिँ अमूर्त भन्ने गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि मूर्त नभइकन अमूर्त नहुने भएकोले मेरो यो अनुरोध मात्रै हो हाम्रो वडा अध्यक्षलाई। र उहाँ चाहिँ नि सम्पदा।